नमस्कार साथीहरू, आज भने म तपाईहरूलाई कम्प्युटर र मोबाइलबाट कसरी डिभी भर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। साथीहरू, कम्प्युटर तथा मोबाइलबाट डिभी भर्नुमा त्यस्तो कुनै फरक छैन। तपाईले जसरी कम्प्युटरमा डिभी भर्नुहुन्छ त्यसरी नै मोबाइलबाट पनि डिभी भर्दा हुन्छ। आज भने म यस भिडियोमा तपाईलाई कम्प्युटरबाट डिभी भरेर देखाउने छु। यदि तपाई मोबाइलबाट डिभी भर्न चाहनुहुन्छ भने पनि सेम यही तरिकाले डिभी भर्नुहोला। साथीहरू, सर्वप्रथम भने तपाईलाई डिभी भर्नको लागि सबैभन्दा महत्त्वपूर्ण तपाईको फोटो हो, किनकि डिभी भर्नको लागि आफ्नै फर्मेट र आफ्नै साइजको एउटा फोटो चाहिन्छ। हो, त्यसको लागि चाहिँ तपाईले यही आफैले एडिट गरेर पनि बनाउन सक्नुहुन्छ। तर सबैभन्दा राम्रो तरिका भने तपाई मोबाइलको प्ले स्टोरमा जानुहोस् र त्यसमा गएर डिभी लटरी फोटो टुल भन्ने एउटा एप इन्स्टल गर्नुहोस्। यो एउटा अफिसियल एप हो जुन अहिले तपाईले भिडियोमा देखिराख्नु भएको छ। र यस एपलाई इन्स्टल गरिसकेपछि तपाई ओपन गर्नुहोस् र त्यसपछि त्यहाँ तपाईले फोटो चुज गर्ने अप्सन देख्नुहुन्छ र त्यसपछि क्यामेरा र फोटोको अप्सन हुन्छ। क्यामेरामा नजानुहोस् किनकि क्यामेराबाट फोटो नराम्रो आउन सक्छ र तपाईको ग्यालेरीबाट फोटो चुज गर्नुहोस् र त्यसपछि यसरी तपाईले फोटोको फर्मेट मिलाउन सक्नुहुन्छ जुन अहिले तपाईले यहाँ देखिराख्नु भएको छ। त्यसपछि यसलाई सेभ गर्नुहोस्। यत्तिकैमा तपाईको फोटो डिभी लटरीको लागि तयार हुन्छ। र अब भने हामी साथीहरू डिभीको फर्म भर्नतिर लाग्छौँ। हाम्रो फोटो तयार भइसकेको छ। त्यसको लागि गुगलमा जानुहोस् र यसमा गएर इलेक्ट्रोनिक डिभी लटरी 2020 टाइप गर्नुहोस् र त्यसपछि यहाँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लटरी देख्न सक्नुहुन्छ तपाईले र यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि युएस डिपार्टमेन्ट अफ स्टेटको एउटा पेज खुल्नेछ। यसमा चाहिँ डिभी भर्नको लागि इन्स्ट्रक्सनहरू दिइएका छन्। सुरुमा डिभी 2020 इन्स्ट्रक्सनहरू छन्। यसमा चाहिँ डिभी भर्नको लागि के के इन्स्ट्रक्सनहरू चाहिन्छन् त्यो छन् र त्यसपछि फोटो इन्स्ट्रक्सनहरू छन्, फोटो इक्जाम्पलहरू छन् जुन तपाईले यो भयो डिभी भिसा इन्स्ट्रक्सन। यो तपाईले पढ्न सक्नुहुन्छ, नेपालीमा पनि पढ्न सक्नुहुन्छ। यसका लागि तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ PDF फाइलमा। र त्यसपछि फोटो इन्स्ट्रक्सनमा फोटोको इक्जाम्पलहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ फोटोहरू, यस्तो फोटोहरू चाहिँ तपाईको एक्सेप्ट हुनेछन् र पछाडि छाया भएको र क्लियर नभएको फोटोहरू भने तपाईको रिजेक्ट हुनेछन्, यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब भने त्यसपछि छ अर्को इन्ट्री फर्ममा बिगिन इन्ट्री छ। यसभित्र हामी अब जान्छौँ। यसभित्र गइसकेपछि एउटा कोड आउँछ। उक्त कोडलाई चाहिँ हामीले टाइप गर्नुपर्छ, क्यापिटल भए क्यापिटल र स्मल भए स्मल। यसमा चाहिँ म अब टाइप गर्न गइरहेको छु। यो भइसकेपछि एउटा पार्ट 1 आउँछ, त्यसपछि इन्ट्रान्स इन्फर्मेसन भन्ने हुन्छ र यसमा तपाईले यो सबै भर्नुपर्ने हुन्छ। हामी सुरुदेखि यसमा भर्छौँ। यसमा सुरुमा चाहिँ तपाईले आफ्नो थर भर्नुपर्ने हुन्छ। थर म भर्न गइरहेको छु। त्यसपछि फर्स्ट नेम र यदि तपाईको मिडल नेम छ भने मिडल नेम र छैन भने तपाई नो मिडल नेममा टिक लगाइदिनुहोस् र तपाई मेल या फिमेल आफ्नो जेन्डरमा पनि टिक लगाइदिनुहोस्। त्यसपछि यहाँ डेट छ, डेट भने इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ र यदि तपाईसँग नेपालीमा डेट छ भने त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नको लागि तपाईले नेपाली डेट कन्भर्टरमा जानुहोस्। यसमा गएर तपाई आफ्नो डेट इङ्ग्लिसमा चेन्ज गर्न सक्नुहुन्छ।
यहाँ तपाईले देख्न सक्नुहुन्छ 1997 अप्रिल 6। त्यसपछि तपाईको बर्थ सिटी राख्नुहोस् यहाँ, कन्ट्रीको नाम सिलेक्ट गर्नुहोस् नेपाल। कन्ट्री अफ इलिजिबिलिटी भनेको छ, यसमा एस गर्नुहोस्। अब तपाईको फोटो चुज गर्नुहोस्। यसमा तपाईले फोटो चुज गरिसकेपछि मेलिङ एड्रेस दिनुपर्छ तपाईले। यसको लागि यो अप्सनल छ, जुन अप्सनलहरू नभर्दा पनि हुन्छ। र जुन अब हामी एड्रेस लाइन 1 मा चाहिँ दार्चुला नेपाल लेख्दैछौँ र त्यसपछि सिटी पनि अब दार्चुलामा त्यस्तो कुनै सिटी छैन, त्यही भएर म दार्चुला नेपाल नै लेख्छु। यदि तपाईँ काठमाडौँबाट भर्दै हुनुहुन्छ भने काठमाडौँ सिटी लेख्न सक्नुहुन्छ। डिस्ट्रिक्ट पनि दार्चुला नै हो। र पोस्टल कोड हेर्नको लागि भने पोस्टल कोड नेपाल गुगलमा टाइप गर्नुहोस् र यहाँ तपाईँले लिस्ट पाउनुहुनेछ। र म चाहिँ यहाँ दार्चुलाको पोस्टल कोड हेर्दैछु, दार्चुला मार्मालटिनाथ। यो पोस्टल कोड चाहिँ तपाईँको भिडिसी अथवा तपाईँको वार्ड नम्बरको यहाँ चाहिँ पोस्टल कोड राख्नुहोस्। त्यसपछि फेरि country Nepal, country where you live today, यसमा पनि नेपालै जहाँ बस्नुहुन्छ अहिले। अनि फोन नम्बर राख्नुहोस् तपाईँको। तपाईँको फोन नम्बर राखिसकेपछि इमेल एड्रेस राख्नुहोस् तपाईँको। फेरि यही तपाईँले कन्फर्म गर्नुहोस्, दोस्रोचोटि पनि सेम इमेल एड्रेस राख्नुहोस्। त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरा भनेको के छ भन्दाखेरि तपाईँको एजुकेसन, यदि तपाईँले +2 पास गरिसक्नु भएको छ भने हाई स्कुल डिग्री राख्नुहोस्। +2 अहिले पढ्दै हुनुहुन्छ भने हाई स्कुल नो डिग्री। त्यसपछि यदि ब्याचलर पास गरिसक्नु भएको छ भने युनिभर्सिटी डिग्री, यदि मास्टर पास गरिसक्नु भएको छ भने मास्टर डिग्री राख्नुहोस्। र अब चाहिँ म यसमा चाहिँ high school degree +2 pass भइसकेको हुनाले, त्यसपछि म्यारिटल स्ट्याटसमा चाहिँ अनम्यारिड। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँले स्टेप 2 को एउटा सानो फर्म पनि भर्नुपर्छ, जुन तपाईँको बच्चाहरू र वाइफहरूको लागि हुन्छ। सेम यही तरिकाबाट तपाईँले उक्त फर्म पनि भर्न सक्नुहुन्छ। र चिल्ड्रेनको सङ्ख्या यो ब्ल्याङ्क छोडिदिनुहोस् वा 0 लेखिदिनुहोस्। त्यसपछि एकचोटि सबै हेर्नुहोस् तपाईँले माथिसम्म र कन्फर्म गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस्, किनकि यदि कुनै मिस्टेक छ भने फेरि तपाईँलाई करेक्सन गर्ने चान्स मिल्छ। र यो पार्ट 1 को चाहिँ अब एकचोटि तपाईँले चेक गर्न सक्नुहुन्छ माथिदेखि तलसम्म जे जे कुरा तपाईँले यसमा फिल गर्नुभयो त्यो सबै चेक गर्न सक्नुहुन्छ। र सबै कुरा करेक्ट छ भने सबमिट गरिदिनुहोस् र करेक्ट छैन, केही मिस्टेक छ भने go back to part 1, त्यसमा पार्ट 1 मा ब्याक गर्न सक्नुहुन्छ।
अथवा तपाईको इन्ट्री क्यान्सल गर्न सक्नुहुन्छ, फेरि भर्न सक्नुहुन्छ। र अब चाहिँ म सबमिट गर्न गइरहेको छु। यो जुन तपाईले अहिले देखिराख्नु भएको छ सबमिट भइसकेको छ र सबमिट भइसकेपछि तपाईको यहाँ माथि सक्सेस देख्न सक्नुहुन्छ र तपाईको इन्ट्री रिसिभ भइसकेको छ र सक्सेस भइसकेको छ। कन्फर्मेसन नम्बर र डिजिटल सिग्नेचर यहाँ तपाईले पाइसक्नु भएको छ। र त्यसपछि यदि तपाईले घरबाटै भर्दै हुनुहुन्छ भने यसलाई स्क्रिनसट गर्नुहोस् या फोटो खिचेर राख्न सक्नुहुन्छ। म चाहिँ यहाँ तपाईलाई स्क्रिनसट गरेर देखाउँछु र स्क्रिनसट गरेर राख्दैछु। यो विन्डोज 10 मा स्क्रिनसट गर्ने तरिका हो यो। यसबाट तपाईले स्क्रिनसट गर्न सक्नुहुन्छ। विन्डोज 10 मा तपाईको हरेक विन्डोजमा अथवा मोबाइलमा आफ्नै तरिकाको होला। यसको लागि यो स्क्रिनसट भइसकेको छ र यसलाई फाइल सेभ एज गरेर म चाहिँ डेस्कटपमा सेभ गरिदिन्छु। र जुन तपाईले अब यहाँ देख्न सक्नुहुन्छ यो कन्फर्मेसन कोड चाहिँ डेस्कटपमा सेभ भइसकेको छ र उक्त कोड चाहिँ तपाईले रिजल्ट आइसकेपछि तपाईको डिभी पर्यो कि परेन भनेर हेर्न सक्नुहुन्छ। साथीहरू, यसरी तपाईले डिभी भर्न सक्नुहुन्छ तपाईको घरमै बसेर। यसरी डिभी भर्दाखेरि चाहिँ तपाईको हरेक इन्फर्मेसनहरू चाहिँ 100% राइट हुन्छ र त्यसपछि यदि तपाईले आफ्नो साथीहरूलाई या अरू कसैलाई डिभी भर्न दिनुभयो भने त्यसमा चाहिँ इन्फर्मेसन रङ हुन सक्छ र तपाईले कन्फर्मेसन कोड पाउनु भए पनि तपाईको फर्स्ट फिल्ट्रेसनमा नै तपाईको डिभी, तपाईको एप्लिकेसन रिजेक्ट गरिनेछ। त्यही भएर चाहिँ आफ्नो घरमा भर्दाखेरि र हरेक इन्फर्मेसनहरू चाहिँ करेक्ट भर्दाखेरि चाहिँ अझ डिभी पर्ने चान्स चाहिँ बढी हुन्छ। साथीहरू, मलाई जहाँसम्म लाग्छ तपाईहरूलाई यो भिडियो उपयोगी भयो होला भन्ने आशा गर्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।